नमस्कार, कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। स्थानीय तहको निर्वाचन घोषणा र त्यस सम्बन्धी कानूनहरू पारित गर्नका लागि संसद अवरोध हटाउने संकेत एमाले गरेको छ। सिंहदरबारस्थित एमाले संसदीय दलमा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवालाई एमाले नेतृत्वले यस्तो जवाफ दिएको हो। सभापति देउवाले संविधान कार्यान्वयनका लागि पनि संशोधन आवश्यक भएकाले सघाउन आग्रह गर्नुभएको थियो। जवाफमा अध्यक्ष ओलीले निर्वाचनसँग सम्बन्धित विधेयकहरू पेश गर्नका लागि संसदमा अवरोध नहुने तर सीमाङ्कन हेरफेरसहित आएको संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि संसदीय गतिरोध अन्त्य गर्न नसकिने बताउनु भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। निर्वाचन र राजनैतिक गतिरोध हटाउनका लागि एमाले लचिलो भए पनि संविधान संशोधनका बारेमा कुनै हालतमा सहयोग गर्न नसकिने अडान अध्यक्ष ओलीले भेटमा दोहोर्याउनु भएको थियो। भेटपछि कंग्रेस सभापति देउवाले पछिल्लो समयमा दलबीच विश्वासको संकट आएको हुँदा सहमति र सहकार्यबाट समस्याको समाधान खोज्नुपर्ने विषयमा कुरा भएको बताउनुभयो। संविधान संशोधनको विषयमा असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गर्दै आइरहेको छ। सोही विषयलाई लिएर भएको भेटमा सभापति देउवाले सहमति र सहकार्यबाट अघि बढ्नुपर्नेमा जोड दिएको बताउनुभयो। संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक तत्काल पारित गरेर मात्रै नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन चिकित्सा शिक्षा कार्यदलले सरकारलाई आग्रह गरेको छ। 2072 सालमा चिकित्सा शिक्षा नीति निर्माणका लागि सरकारले गठन गरेको त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमा नेतृत्वको कार्यदलका 5 सदस्यले आज विज्ञप्ति जारी गरी नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने विषयमा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। माथेमा सहित कार्यदलका सदस्य डाक्टर अर्जुन कार्की, डाक्टर भगवान कोइराला, मदन उपाध्याय र डाक्टर रमेशकान्त अधिकारीद्वारा जारी संयुक्त विज्ञप्तिमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन सुरु प्रक्रिया तत्काल रोकी विधेयकले व्यवस्था गरे अनुरूप चिकित्सा आयोग गठन गरी सम्बन्धनबारे सोही आयोगलाई जिम्मेवारी दिन माग गरिएको छ। साथै कार्यदलले पेश गरेको प्रतिवेदनको मर्म अनुरूप नै सो विधेयक पास गर्न पनि सांसदहरूलाई आग्रह गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषद सदस्यले सम्पत्ति विवरण नबुझाएको आरोप लागिरहेका बेला आज बसेको मन्त्री परिषद बैठकले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। यस्तै बैठकले भूकम्पपछि पुनर्निर्माणका लागि चिनिया सरकारले दिने 15 अर्ब 80 करोड़ रुपियाँ अनुदान सहयोग स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीसँग भएका सम्झौता अनुमोदन गर्ने निर्णय पनि गरेको छ। यसअघि जिल्ला प्रशासन कार्यालयको अगुवाईमा मात्र हुने गरेको बजार अनुगमन अब वाणिज्य विभागका अधिकृतहरूले पनि गर्न पाउने निर्णय भएको कार्कीले बताउनुभयो। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको विरोध गर्दै प्रतिपक्षी एमाले नेपालगञ्जमा आज प्रदर्शन गरेको छ। पासाङ लामो मार्गस्थित पार्टी कार्यालयबाट निस्केको विरोध जुलुस सुर्खेत रोड, बीपी चोक, धम्बोजी चोक हुँदै पुष्पलाल चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। विरोध जुलुसमा एमाले अगुवा कार्यकर्ताको उल्लेख्य सहभागिता थियो। मधेसी, थारू र मुस्लिम तथा जनजाति भ्रातृ संगठनका नेता कार्यकर्ता पनि संशोधन प्रस्तावको विरोधमा सहभागी भएको हाम्रा सहकर्मीले जनाएका छन्। हस्ते नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।